हर्क साम्पाङलाई होइन एकदमै धेरै बिल्ला उडाइएको होइन, एकदमै खिसीट्युरी गरिएको एउटा भिडियो हेर्नुहोस् त।
है है, शैक्षिक क्रान्ति कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, यो देश कस्तो बनाउने, एमसिसीको बारेमा के छ, पुङलुङ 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 हा। पछि कानुन पनि त्यसरी नै लेख्छ कि साथीहरूले। अनि त्यो संसदमा गएर त हामीले कानुन बनाउनु पर्दैन भने, नीति निर्णय गर्नु पर्दैन। यहाँ पनि हा हा र who हो हो भनिने हो। त्यो कोका खोलामा पाइप तान्नु लाउँदा पो श्रमदाताहरू गल्यो होला भनेर मैले ओहो भन्नु त भन्दै सबैले ओइ भन्यो, त्यो ओइ भनेर भन्दैन क्या, पछि भन्दैन तपाईँको कार्यक्रम भन्दैन, नीति निर्णयहरू। भिजन खोइ है, एक पैसाको भिजन छैन, एक थोपा भिजन छैन। गल्ती नगर्नुहोस्। यो देशको माया लाग्छ भने, हामी सबै नेपाली हौँ र नेपालीको यो देश रहनुपर्छ भने, यहाँ विदेशी चलखेल विदेशी हस्तक्षेप बन्द गर्नुपर्छ भन्ने हामीलाई लाग्छ भने चुनाव जित्न अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। यो देश बचाउने जिम्मेवारी।
अब हेर्नुहोस् है, प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै क्रिटिसिजमले ठाउँ पाउनु हो क्या। क्रिटिसिजम त हुन्छ नि प्रजातन्त्रमा होइन र, मल्टिपार्टी सिस्टममा त एउटा पक्ष हुन्छ, अर्को विपक्ष हुन्छ, विरोध त गर्नु पर्यो नि। विरोध नै नगर्ने भएर त आजको यो हविगत भएको हो त। अनि हर्क साम्पाङले जसरी भन्दैछन् नि टुम्लुङ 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 भनेर, खासमा ठिकै त भनिरहेछन् नि। संसदमा गएर पनि टुम्लुङ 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 गरेर त्यो करार पत्रमा लेखिएका सबै बाचाहरू पुरा हुन्छन्। त्यो करार पत्रलाई नि फलामको चिउरा बनाइदिन्छन् हर्क साम्पाङले। माटोलाई संसदमा पठाउनुपर्छ, त्यो करार पत्र नि फलामको चिउरा हुन्छ, चपाउनै नसक्ने। अपोजिसन त हामीले दह्रै पठाउनु पर्ने भएको छ, एकदम दह्रो। विकास हामीलाई पनि चाहिएको छ। संसदमा माटो गएपछि बल्ल हर्क साम्पाङ रेभोल्युसन सुरु हुन्छ। त्यसपछि एम्बेसीमा गएर टीका थापेर आउने नेताहरूले नि जनताले पठाएको नेताको कति पावर हुन्छ भन्ने कुरा देख्छन् बल्ल। त्यसपछि भूमिपुत्रको हुन्छ क्या पावर। अहिले हाम्रो प्रशासन यति विक किन छ? किनभने सबै दलालै दलाल नेता भएर हो, विदेशीको गुलामी गरेर हो। एम्बेसीमा गएर टीका लाउँदै आउने होइन, अनि आएर हाम्रो प्रशासनलाई यतातिर पनि गुलाम बनाउने। त सत्यवादी त सबै ठाउँमा छन् नि त। जब हर्क साम्पाङ पुग्छन् संसदमा अनि बल्ल सत्यले ठाउँ पाउँछ, इमान्दार ब्युरोक्राट्सहरू निस्किन्छन्। त्यसपछि जनताले पठाएको नेतामा चाहिँ धेरै पावर हुन्छ क्या, एम्बेसीमा टीका लाएर आउने नेता भन्दा पनि धेरै पावर जनताले पठाएको नेतामा हुन्छ। पाखुरामा जन्मे टाकुरामा हुर्के, म झुक्दै नझुक्ने नेपालको छोरो भनेको मै हो भनेर हर्क साम्पाङले जुन भनेको छ नि, हो हर्क साम्पाङ नै हो त्यो छोरो। संसदमा गएर सबैको बाजा बजाउने छोरो हर्क साम्पाङ नै हो। यो जुन अहिले टेम्पोररी सरकार छ नि, हामी सबैलाई थाहा छ क्या यो टेम्पोररी सरकार पनि टिके सरकार हो भनेर। हर्क साम्पाङलाई गृहमन्त्री बन्ने भए भारतीय एम्बेसी जा भन्दाखेरि हर्क साम्पाङ नगइकन धरान फर्केको हो के। एम्बेसी नधाएको नेता हो क्या हर्क साम्पाङ। सबै टिके सरकार।